Welcome back to my channel. म जय सुरेश भ्लग। के छ तपाईहरु सन्चै होला? म एकदम सन्चै छु। अहिले चाहिँ गएकोबाट बिदा भएर निक्लेको हैन, ज्याममा अब यता पहिला त्यही हो, आजको दिन भनेको यस्तै हो। घरबाट पनि भ्लग बनाउँदै निक्लिन्छु म चाहिँ। भन्नाले आज चाहिँ गएको सक्यो अहिले चाहिँ, अब चाहिँ म घरतिर जान लाग्यो। त्यही बाटोमा जाँदाखेरि यसो भ्लग बनाइदिउँ भनेर। के छ सबै सन्चै होला? म एकदम आरामै छु। अनि त्यही कुरा हो, केही छैन। अब यहाँबाट चाहिँ हाम्रो घरदेखि स्कुल टु घर राइड हुन्छ, अनि त्यो राइड चाहिँ हेर्नु होला, मजा इन्जोय गर्नु होला। ओके त ल हेरौँ कस्तो हुन्छ। ओके र हामी चाहिँ अब रेडी भयो, अब हामी यहाँबाट कुद्न रेडी हुनुपर्छ गाइज। त्यस्तै छ। अहिले चाहिँ मैले ग्लोभ्स लगाएन किनकि चिसो भइरहेको के, चिसो भइरहेको ग्लोभ्स लगाएर के त त्यो ग्लोभ्सै निकाल्नै झ्याउ लाग्यो क्या। अनि चिसो हुनु भएको तर के भयो नि, नो प्रब्लम, ओके छ, केही छैन। जानुपर्छ हामी यहाँबाट। अब निकै टाढा, 7 किलोमिटर टाढा मेरो घर चाहिँ त्यता छैन, त्यही कारणले गर्दाखेरि चाहिँ हामी अलिक फास्ट कुदौँ होइन। आज त्यही छ। अब चाहिँ दिन भन्नाले रात चाहिँ कम हुन्छ, दिन चाहिँ लामो हुन्छ कि। अब चाहिँ अस्ति यति बेला त रात परिसक्यो होइन, अहिले चाहिँ होस् पर्दैन रात चाहिँ। हात चाहिँ चिसो चिसो त बढिरहेको खत्रै। अब यो चिसो नै कहिले सकिन्छ होइन, सकेपछि चाहिँ तातोको दिन आउँछ, चिसो सकेपछि चाहिँ होइन। अब त्यही हो भन्नुपर्ने कुरा त के छ र अरू। यस्तै छ जिन्दगी। ओके कुदौँ है त। साइकल पेल्न सकेन हिजो म लडेर, साइकल चाहिँ अलिकति साइकलबाट क्र्यास भएको कारणले गर्दाखेरि चाहिँ साइकल पेल्न चाहिँ अलिकति गाह्रो भइरहेको मलाई चाहिँ भनौँ। कुकुरहरूले यस्तो मजा मजा छु। हाचु हावा त चिसै बनाइरहेको त। लास्ट चिसो तर मौसम। आहा, रमाइलो। यस्तै छ जिन्दगी, के गर्नु त, जिउनु पऱ्यो जिन्दगी त होइन है, जिन्दगी त जिउनु पऱ्यो। नसक्ने उहिले हान्नु त यार। यस्तो त काट्नु नहुने तर काटिदिइहाल्यो हामीले चाहिँ। ओके त्यस नो प्रब्लम, केही छैन यसमा चाहिँ। यताबाट जानु मिल्यो त हुन्थ्यो भने खोइ गाडी त आइरहेको उताबाट, त्यो उता गाडी रहेछ। यसो घुम्न नहुने तर म घुमिदिइहालेँ चाहिँ, माइन्ड नगर्नु होला होइन, घुम्नु चाहिँ नहुने हो। चिसो त ओ my God, समय देश भने सक्छ चल्न चल्न। यताबाट जान आयो हामी चाहिँ। हात त्यस्तो जमेको कि रातै भइसक्यो अझ त्यो चिसो भएर है। पानी नै यस्तो चिसो छ कि होइन। उहिले चाहिँ अब त्यस्तै भयो, खानै नसक्ने जस्तो अवस्था आउनु जस्तो भयो। यस्तै हात आम्मामा चिसो गाई चाहिँ रातै भयो, रातै भइसक्यो हात त। ओके फर्स्ट अफ अल सबलाई स्वागत छ मेरो च्यानलमा चाहिँ होइन, सबले माया सपोर्ट देखाइदिनु होला। भ्लगहरू चाहिँ आउँदै गर्छ, सबले हेरिदिनु होला, माया देखाइदिनु होला, त्यही भन्छु। अरू त के नै भन्न सोध्नु।
सेट यता जाने हो हामी, नजाऊँ होला यताबाट त। ओके गाइज, हौ त्यस्तै छ है जिन्दगी, अब यहाँ के गर्ने त होइन, यस्तै त छ। हे मासला उहिले त बेकार भइछ नि लु, बेकार हानै नसक्ने भएछ त, त्यो बच्चाले खेलाउन खेला जस्तो भइरहेको। चिसो त लास्टै यार, औडै बढाएको चिसो त के खोइ किन बढ्यो खोइ त्यस्तो चिसो, मलाई आइरहनु न थाहा भएन है। लास्ट चिसो क्या के हो के हो, ओभरै चिसो त यार, ओभरै भन्दा ओभरै छ कि। त्यो नि मैले के नभने त्यो कारण क्या। टायर त अब साइकलको टायर दुइटै फेर्नुपर्ने भएको छैन, किनकि साइकलको टायर चाहिँ दुइटै स्लिम ट्याट हुन लागेको अवस्था छ। एउटा खुल्छ भन्ने कुरा यताबाट खुल्छ नि, त्यही भएर चाहिँ म टायर दुइटा चेन्ज गर्नुपर्छ। टायरले गरेर लडायो अस्ति, तर टायरको चाहिँ अगाडिको मात्रै ग्रिप छ कि पछाडिको त जिरो ग्रिप भने नि हुन्छ, ग्रिपै सकिसकेको पछाडिको त। साइकलको चाहिँ त्यो सिधा बाटो छ, कुदाउनै मिल्दैन साइकल, यस्तो हुन्छ अनि आसले आस झ्याउ हुन्छ क्या। बेलुका मौसम चाहिँ बवाल हुन्छ क्या, हेर्नु नि बवाल बवाल देख्छ कि ठाउँहरू चाहिँ। जे होस् बेला ठिक्क ठिक्क घाम थियो, घाम थियो बेलामा चाहिँ भिडियो गर्नुपर्छ कि यस्तो बवाल देख्छ फेरि यसको मौसम त फेरि के भन्ने होइन। त्यही हो अब भन्नु त अरू केही छैन, त्यस्तै छ अब कुराहरू। तलको हाइवे छिर्नुपर्छ हामी, यो हाइवे नि ए के हो यही नै हो, तलबाट केही बाटो हो जाने, यही बाटो नि म जाने, बाटो नै बिर्सिसक्यो म त यार। यस्तो लाजै मर्दो भइसक्यो सबै। दुइटा ब्रेक समात्नुपर्छ अगाडिको त यार। ए गाइज स्ट्रिक भन्दा स्ट्रिक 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 एरिया बवाल गाइज होइन, स्ट्रिक एरिया त बवाल छ हाम्रो यो स्ट्रिक एरिया भनेको त। चिरन त्यही हो, सबै कुराहरू यस्तै छैन। भ्यू हेर्न सक्नुहुन्छ, भिडियो चाहिँ अब म डेली हाल्छु, मिस नगर्नु होला मेरो भिडियो हेरेर चलि होइन, मिस नगर्नु होला। हेरेर भ्युवर्स छ भने चाहिँ होइन, डेली भ्युवर्स छ भने चाहिँ त्यही भन्छु म त, अरू के भन्ने। ब्रेकै छैन पछाडिमा, सिमानाको ब्रेक हाल्दैन, ब्रेक लागेन भनेपछि अब बुझ्नु कस्तो टप हाल्यो ब्रेक, साला ब्रेकले मलाई दुःख दियो यार गाइज यार, गाह्रो छ यार, के भन्दा त्यस्तै भयो अब, नआउनु भइहाल्यो, चिसो भएर नि नलाग्यो कि ब्रेक, खै बढी तात्ते पनि ब्रेकै लाग्दैन, बढी चिसो भने ब्रेक लाग्दैन कि। त्यो साइकल प्रब्लम यस्तो छ कि साइकलको चाहिँ नराम्रो प्रब्लम हो नि त्यो। हाम्रो चाहिँ यो एरिया बवाल छ, जे होस्। औ अनि बल्ल कसरी हान्यो मात्रै लाग्छ कि, नत्र लाग्दै लाग्दैन ब्रेकै। सिटी चाहिँ यस्तै छ गाई चाहिँ, म नागोया सिटी होइन। हावा त लास्ट छ, खतरा चल्यो कि हावा त, के भन्ने हावा त, दुश्मनी जस्तो है मेरो हावासँग त। ओभरै हावा त ओभरै फ्लो छ। अहिले चाहिँ जाडो महिना लागेर पनि होला, के हो के हो यार, बुझ्नै सक्दैन म त। उफुफु है जाडो पनि त्यस्तै छ, कोदो पनि त्यस्तै छ, के भन्ने हो। हाम्रो घर चाहिँ मेरो त्यतै हो, एउटा बिल्डिङ हो ठुलो, त्यहाँ बाह्र तल्लामा हामी नै लाग्छ सब ठुलो बिल्डिङमा चाहिँ अलि माथिपट्टि बसेको भनेको नै। आऊ यसो यसो लाग्नु लाग्छ ब्रेक त नलाग्ने होइन। ओके ल, आजलाई यति नै। If you like this video भन्न मिल्दैन गाइज होइन, त्यही हो भिडियोहरू चाहिँ अब के गर्ने, काम पर्छ यस्तै आउँछ भिडियोहरू चाहिँ होइन। माइन्ड नगर्नु होला, सबले सपोर्ट गरिदिनु होला जीआर सुरेश भ्लगलाई। ओके त अब ओके, अहिले चाहिँ म चाहिँ घर आइपुगिसकेँ होइन। अब घर अब यति नै हुन्छ हाम्रो भ्लगहरू चाहिँ, आउने जाने मात्र हुन्छ, त्यस्तो खासै धेरै हुन्न। त्यही हो, सबले माया देखाइदिनु होला होइन, भिडियोहरू मजाले दुखारी बनाएर आएको सबले सपोर्ट गरिदिनु होला। If you like this video, like, share, comment and subscribe गर्नु जीआर सुरेश भ्लगलाई। ओके।